बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, उपस्थितिजन र यस भिडियोलाई सुन्दै रहेका हाम्रा सम्पूर्ण नेपाली साथीभाइहरू, अस्सलामु अलैकुम। आज म तपाईको अगाडि इकामत सम्बन्धित केही सुन्नतहरू तपाईको अगाडि प्रस्तुत गर्नेछु। भन्नाले इकामत भनेको नमाज उभिनको लागि जुन सूचना दिइन्छ, एउटा हो अजान र अजान पछि विशेष रूपले तक्बीर जसलाई भनिन्छ अथवा अरबीमा इकामत जसलाई भनिन्छ। भन्नाले नमाज उभिसक्न लागेको जुन सूचना अजान जस्तै तर ठुलो स्वरमा होइन, मध्यम स्वरमा त्यसलाई मस्जिदमा बसेकाहरू सुनिहालुन् जस्तै गरी दिइन्छ, त्यसलाई इकामत भनिन्छ। त्यसका सुन्नतहरूमध्ये अजान र इकामत दुवैमा यो सुन्नत हो कि किबलातिर फर्किनु सुन्नत हो। यो किबलातिर फर्केर अजान र इकामतलाई भन्नुस्। यसै गरी दोस्रो सुन्नत हो कि उभिएर भन्नुस्, बसेर होइन। अजान होस् वा इकामत होस्, जसले पनि नमाज उभिसक्न लागेको सूचना जसले दिन्छ, तक्बीर अथवा इकामत जसले भन्छ, त्यसलाई उभिएको अवस्थामा हुनु पर्यो। तेस्रो चाहिँ पवित्रताबाट अजान होस् वा इकामतमा त अनिवार्य हुन्छ, तर अजानमा पनि सुन्नत हो कि अजान पनि दिँदा वजुको अवस्थामा होस्, वजुको अवस्थामा रहनु अजान दिँदा पनि यो सुन्नत हो। यसै गरी अजान वा इकामत दिँदाखेरि यसको बीचमा कसैसँग कुराकानी नगरोस्। कसैले त्यसलाई कुनै प्रश्न सोधेको छ भने त्यसको जवाफ नदिन लागोस्, बरु सर्लग्ग अजान दिइरहेको छ भने अजान दिइहालोस्, यसै गरी अकामत दिइरहेको छ भने, तक्बीर भनिरहेको छ भने तक्बीर भनिहालोस्। त्यसमा कुराकानी गर्नु, कसैको जवाफ दिनु हुँदैन, सुन्नत हो यो। यसै गरी अकामतको बेलामा राम्रोसँग एकै ठाउँमा हिलडुल गरेर होइन अथवा हिँड्दा हिँड्दै अकामत दिनु पनि हुँदैन। एकै ठाउँमा ठाडो भई इकामत अथवा तक्बीर दिनु यो चाहिँ सुन्नत हो, यस्तो गर्नु सुन्नत भनिन्छ। यसै गरी अजान दिँदाखेरि अल्लाहको जुन शब्द आउँछ त्यो अल्लाह शब्दमा अलिफ र हामा अलि तानेर, अलिफ र हाको बीचमा तानेर प्रष्ट पार्नु, तर इकामतमा त्यति तान्नु हुँदैन। अजानमा जति तानेर स्वर ठुलो गरिन्छ अकामतमा त्यस्तो नगर्नु, यही सुन्नत हो। यसै गरी अजान दिँदाखेरि आफ्नो चोर औँलालाई दुवै कानको पालमा हालेर राख्नुहोस् र अजान दिनुहोस्, यो सुन्नत हो। तर यदि कसैले हालेन भने पनि अजान हुन्छ, तर तक्बीर गर्दाखेरि अथवा इकामत भन्दाखेरि दुवै चोर औँलालाई कानको पालमा हाल्नु पर्दैन र मिल्दैन। यसै गरी अजान र इकामत दुवैको बीचमा केही अवधि फराकिलो पार्नको लागि, अन्तर पार्नको लागि केही अवधि राख्नु, यो नहोस् कि अजान दिने बित्तिकै अकामत भनिहाल्नुहोस्। र यसै गरी अजान दिइसकेपछि अलिकति समय होस् जसले फरक पारोस् कि एकामत अब भइरहेछ। र यसै गरी अजान ठुलो स्वरले तानेर त्यसका शब्दहरू भनिन्छ र इकामतमा यो फरक हुन्छ कि त्यसमा ठुलो स्वरले तानेर भनिँदैन, बरु हदर जसलाई भनिन्छ भन्नाले चाँडै भन्दै जाने, सर्लग्ग भन्दै जाने भनेको यो सुन्नत हो। र यसै गरी जसले अजानलाई सुन्दछ त्यसले हैया अला सलाह र हैया अलल फलाहको जवाफ दिँदाखेरि ला हौला वला कुव्वत इल्ला बिल्लाह भन्ने गर्छ। अरू बाँकी शब्दहरू सेम त्यही भन्नुपर्छ जुन मुअज्जिनले भनिरहेछ। तर इकामतमा सेम शब्द त्यही भन्नु जुन अकामत भन्ने व्यक्तिले भन्दैछ, सुन्नेले पनि भन्नुपर्छ, भन्नु चाहिँ सुन्नत हो। तर जब त्यसले एउटा शब्द भन्छ कद कामती सलाह, कद कामती सलाह भन्दाखेरि तपाईले पनि त्यसको जवाफ त्यसै हिसाबले फर्काउनु पर्छ। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामी सबैलाई यो सबै सुन्नत यदि हामीले त्यसको आंकलन गर्यौँ भने 20वटा सुन्नतहरू हुन्छन्। यो एउटा तपाईले नमाजमा पढ्दाखेरि यदि हामीले यसको पालना गर्यौँ भने 20वटा सुन्नत जुन यति महान पुण्य जसबाट हामीलाई प्राप्त हुनेछ, त्यसलाई हामीले गर्नु आफ्नो मनबाट चासो हुनुपर्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएका, नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाएका कुराहरू जस्तै हामीलाई पनि गर्ने साहस देऊन् र त्यसै हाम्रो नबीकै बाटोमा हिँड्ने साहस र शक्ति प्रदान गरून्। आमीन। व जज़ाकुमुल्लाहु खैर।